वादी समुदायको कथामा आधारित नेपाली फिल्म लाली बजारको मंगलबार साँझका लागि तय गरिएको प्रिमियर अन्तिम समयका लागि रद्द गरिएको छ। अदालतको आदेशपछि प्रदर्शन अघि नै प्रिमियर रोकिएको हो। वैशाख 18 गतेलाई प्रदर्शन मिति तय गरिएको यस फिल्ममाथि अदालतले मंगलबार नै रोक लगाउने आदेश जारी गरेको हो। प्रदर्शनको 3 दिन अघि आएको उक्त आदेशले फिल्मको निर्धारित मितिमा रिलिज हुने सम्भावना अनिश्चित बनेको छ। नायिका स्वस्तिमा खड्का शीर्ष भूमिकामा रहेको फिल्मले वादी समुदायको कथा प्रस्तुत गर्दै नथिया कुप्रथा जस्ता संवेदनशील विषय उठाएको निर्माण पक्षले जनाएको छ। तर फिल्मले उक्त समुदायको चरित्रबारे नकारात्मक चरित्र गरेको आरोप लगाउँदै रोशनी नेपालीले अदालतमा रिट दायर गरेकी थिइन्। अदालतले दुवै पक्षलाई वैशाख 22 गते छलफलका लागि बोलाएको छ। आदेशको पालना गर्दै निर्माण टिमले प्रिमियर कार्यक्रम स्थगित गरेको हो। यम थापाको लेखन तथा निर्देशनमा बनेको फिल्म सर्टकोड आर्ट्सको ब्यानरमा निर्माण गरिएको हो। तपाईहरूलाई पनि यो खबर सुन्दा कस्तो लाग्यो? आफ्नो आफ्नो प्रतिक्रियाहरू कमेन्ट गर्नुहोस्।